कतिको जाने भाउजूले नेपाली?
अलि जाने।
टाउको चिलाउनु थाहा छ तैँले किन?
उता नमिसा उता।
तरकारीमा चाहिँ फर्सीको मुन्टा। अब सधैँ धेरै जस्तो यही भइरहेको भाउजू है। Good morning everyone. अहिले चाहिँ बिहानको कति बजे आमा? 8 बजे?
8:30।
भाले पनि भर्खरै बास्दैछ कि। अनि त्यसपछि बिहानैबाट पानी परेको यार, मलाई त थाहा पनि थिएन। भित्र सुतेको, अब अलार्म पनि बज्यो। हजुर, अलार्म बज्यो। अनि त्यसपछि अब उठ्नु पऱ्यो, यसो रनिङ पनि जानु पऱ्यो भनेर उठेको त नि बाहिर ती मजाले पानी परिरहेको रहेछ। कस्तो रमाइलो भएको त नि मौसम आमा है। हेर्नु न चिसो, जाडो महिना जस्तो भएको त नि। ए भाले साले नि बासिदिरहेको फेरि है। के के हो झोल कता हो यो पानी परेको बेलामा त?
खाने होला।
होइन त, हुन्छ पनि भने अझ। अनि तातो पानी लिँदैछु कि अझ अलिकति भिजिआयो क्या। के गरेर एलेक्स? ओ एलेक्स ढोके लाएर पढाएको त्यसले त। गुड। के को इक्जाम हो?
नेपालीको।
नेपाली पनि सिकाउनु पर्छ तिमीलाई? कतिको जाने भाउजूले नेपाली?
अलि जाने।
टाउको चिलाउनु थाहा छ तैँले किन? पढ पढ पढ। राम्रोसित गर्नु पर्छ। कतिवटा इक्जाम बाँकी छ? कतिवटा इक्जाम बाँकी छ?
दुईटा।
के के को?
एउटा इङ्ग्लिसको अनि एउटा जिकेको।
हजुर?
एउटा इङ्ग्लिसको अनि एउटा जिके।
जिके? ए ल त ल। होइन के गर्न खोज्यो भालेले? पढ है एलेक्स पढ। यो पानी कतिखेर रोकिएला र एकछिन यसो वाक जाम भनेको त नि आमाले फेरि अब यता डाइट रेडी बनाइला पनि भयो। यता फेरि अब 5 बोइल एग्स, त्यसपछि सेक पनि बनाउनु छ है। ए एप्पल सकियो नि त?
ल्याइदिए दाइले।
हो र? एप्पल सकिएको थियो दाइले हिजो।
तर
होइन यो त टमाटर हो त। यो त ए बल्ल पाकेछ नि त केरा आमा है। ए ल अहिले चाहिँ म मर्निङ सेक बनाउन जाँदैछु। यो सेक चाहिँ अब मैले बिहानमा बनाइसकेपछि दिउँसोसम्म काम लाग्छ कि, किनकि 2 गिलास बन्छ कि ठ्याक्कै, बुझ्नु भएन। अब यसमा चाहिँ मैले के के युज गर्छु भन्दाखेरि चाहिँ दुईवटा ब्यानाना, यो चाहिँ अब काँचै थियो, अहिले चाहिँ पाकेपछि पहेँलो भयो। त्यसपछि चाहिँ यो एप्पल हाल्छु मैले, एउटा सिङ्गै चाहिँ हाल्दिनँ क्या अरे, यो आधी गरेर चाहिँ। अच्छा आउन आउन धेरै जस्तो फेरि आमाले बनाइदिनुहुन्छ कि मलाई सेक चाहिँ। अनि यसमा चाहिँ अब मैले दुईवटा केरा र एउटा एप्पल, एउटाको आधी एप्पल हालेँ। अनि त्यसपछि अब कतै पिनट बटर भयो क्या अरे, यो पिनट बटर चाहिँ मैले एक चम्चा मात्रै, एक चम्चा पिनट बटर भयो। त्यसपछि यो चाहिँ अब हर्लिक्सको डब्बामा चाहिँ हल्का पिनटहरू पनि छ, यो पिनट पनि हाल्छु मैले, बटर पनि हाल्छु, यो पिनट पनि हाल्छु है। हल्का फारो हुन्छ नि त अलिकति त्यो भएर मिलाएर। अनि यो चाहिँ अब किसमिस, हल्का किसमिस पनि मिसाउँछु। त्यसपछि यो ओट्स भइहाल्यो क्या अरे, अनि अब चना भइहाल्यो। दुध हाल्नु यो फेरि छान्नुपर्छ कि दुध चाहिँ, यो तरहरू त खानु भएन नि त चिल्लो चिल्लो। सबै हाल्दै भन्नु सबै। ल यस्तो मिठो बास्ना है। यसो टोपी खै त?
थोरै पानी हाल।
पानी पानी हाल्ने, अलिक बाक्लो हुन्छ है फेरि।
बाक्लो भएर खाने। कपाल।
यसो टाउको खै त भन्दाखेरि ए यसरी घुम्छ कि टुप्पो के, त्यो माथिको टुप्पो के, अनि बनेर भएपछि बल्ल स्मुथ हुन्छ कि, नत्र यस्तो हो कि।
ऊ टाउको त्यही हेरिरह।
अनि सेक बनिसकेपछि बिस्तारै हो यसरी। पसिना हेर्नु न, ए प्रभु, बाहिर फेरि पानी नै परिरहेको कि, देख्यो नि तिमीले अघि कस्तो डेन्जर पानी परिरहेको थियो, तर पसिना हुने हेर्नु न, आइ नै हाल्छ कि पसिना चाहिँ। हट्छु नि त म, त्यो भएर नि होला कि कस्तो हो। के यसमा पानी हालिदिउँ अलिकति?
अलिकति पानी हाल्नु। किन खानु त?
त्यही त, किन हाल्ने त नि, ल्याउनु त। ल, यो गिलास, दुई गिलास, तिन गिलास चाहिँ बाबुलाई, एक गिलास चाहिँ दिउँसो है। तपाईँ खानु त?
म त खाना हुन्न।
अन्त ल, यो लिएर चाहिँ अब यता एक पनि छ, यो चाहिँ अहिलेलाई एक, अनि त्यसपछि यो दुइटा चाहिँ अब जिम जानुभन्दा अगाडि चाहिँ यो, अनि कफी सफी खाएर अघिसम्म मजाले पानी पऱ्यो, फेरि अब घाम लाग्ने स्टार्ट। अब मजाले नै लाग्छ है घाम, फेरि डेन्जर चर्को लाग्छ आज घाम।
पैसा।
त्यहाँ कति हो? ऊ खस्यो। कति हो पैसा? टन्नै छ क्या पैसा अहिलेसँग। कति छ गन त?
40 रुपियाँ भयो।
440
40।
खै गन त।
ए।
ए दाँत त। अनि कहिले सकिन्छ एक्जाम? भोलि सकिन्छ भनेपछि फाइनल कहिले हो त?
होइन। ए, भोलि स्कुल होइन, भोलि इक्जाम, त्यसपछि एक दिन बिदा, अनि त्यसपछि फेरि एउटा स्कुल होइन इक्जाम।
ए एक दिन चाहिँ ग्याप छ, एक दिन चाहिँ ग्याप छ।
के
पढ्ने ग्याप होला नि त, त्यो पढ्नु पऱ्यो नि त है। अनि त्यसपछि इक्जाम सकिसकेपछि कति दिन बिदा थाहा छ कि? अपडेटहरू केही छ? सेती बाबुहरू त पैसा टालेको यहाँ यस्तो छ कि पैसा मबाट टाढा जानै खोज्दैन कि, हेर्नु न कस्तो राखेर। उयो कस्तो चिनेर आएको थियो। ल उठ, जा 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 खेल्न जा। गयो त फेरि।
Bye bye.
ल भाइ, राम्रो पढ्दा हो है। ए पढेर त कहाँ एक्जाम दिएर हो है राम्रोसँग। ल बाबु पुऱ्याउनु जानु भएको अरे।
ल बाई।
अझ खै त मलाई।
Bye bye.
ल भाइ, को मान्छे आएर सुत्नु भएको त नि यहाँ? ल स्कुल थिएन अनि एलेक्स त इक्जाम गर्न गएको त, बिदा हो। What is this? खै हेरौँ। उही दामी छ त्यो त। तँलाई एउटा मलाई एउटा है। हस्, तँलाई एउटा मलाई एउटा है। बाई। उनीहरूले त नयाँ हेयर कट हान्दै हो। ट्याउ खै उठ त, हेयर कट त राम्रो हानेछ त तैँले। खै यस्तो यतापट्टि भर्खर काटेर आयो अनि नुहाइनस् त, कपालै छ त, नुहाउनु पर्दैन।
दाजुले नजानेर।
हाँ?
दाजुले नजानेर।
ड्याडीले नजानेर नुहाउन? ए मम्मीले चाहिँ नुहाइदिनुहुन्छ तँलाई? अस्ति मैले तँलाई नुहाइदिएँ हो कि होइन स्विमिङ गर्दा, अनि आएन त्यतिखेर मैले सिकाइदिएँ भने त नुहाउन। नुहाउन आउँदैन तँलाई? कहाँ मुखमा हालेर त्यो निकाल, अड्ला निल्दैला फेरि चुम्बक ल। अनि त्यसपछि भोलि सिसाइ छ नि त के
5 दिन बिदा।
5 दिन बिदा हो कि इक्जामको बिदा?
भोलि
आज आइतबार नि बिदा हुन्छ नि त, बाबुको जाँच भएर मात्रै हो कि।
भोलि चाहिँ एक्जाम हो।
अनि यसको कसरी बिदा भयो त? अहिले त 5 दिन बिदा भयो त भाउजू।
त्यो सधैँ बिदा हो।
पुरा खतरा छ त मान्छे, सधैँ बिदा भनिदिन्छ, त्यसपछि बिदै हुँदैन कि। अब आज त आइतबार हो, आज त बिदै भइहाल्यो कि अरे, एलेक्सको इक्जाम भएर गएको हो। अब भोलि नि बिदा हुन्छ तेरो। अनि आज मेसीले जित्यो त, अनि अर्जेन्टिनाले। खै त मेसी भने, मेसी मेसी भन्न भन्न, मेसी भन्न। ठुलो साउन्डले के मेसी मेसी भन्न।
कस्तो दामी खेल्यो नि यार, के अरे ठ्याक्कै 3 गोल हानिदियो लास्ट थप टाइममा हानिदिएको 2 गोल, एक गोल चाहिँ पछि नै पहिल्यै भइसकेको थियो, एक गोल चाहिँ थप टाइममा 2 गोल थपिदिएको यार। मेसी खै त भने ए त्यो मेसी यसो त नभन्न, जित्या हो क्या आज अर्जेन्टिनाले। अलि खै त जोस, त त मेसीको फ्यान होइन र? अस्ति त अनि 10 नम्बरको जर्सी लगाएर आएको थिएछ त, भनिदिनुहोस्।
होइन, लुगा त कि मेरो मम्मीले।
ए लुगा धोएर तैँले त्यो ला हो न त तैँले त्यो मेसीको त रोनाल्डोको फ्यान हो हो? ओए पुरब, त रोनाल्डोको फ्यान हो कि मेसीको फ्यान हो? मेसीको हो? ए, त्यही त, तेरो लागि त्यही हो। अनि आज खुसी खबर नि त मेसी भन्नु नि त एकचोटि।
मेसी।
अलिक ठुलो साउन्डले के?
मेसी।
मेसी भन्न, मेसी।
मेसी।
ए बिहान हो। अनि अब यो घाममा चाहिँ अब टक्कै मकै सुकाउनु पर्छ कि त्यो मकै अब चिसोमा राख्यो भने फेरि कुहिन्छ। यसरी खुवाए पनि सुकाउनु पर्छ। अब मकै चाहिँ एकै हातले हो त अनि यो त। ल यो नि मकै हो त, यो नि हो। अनि चप्पल त यो के फेसन खालको यो राम्रै भएछ चप्पल त, अर्को छैन क्युटवाला पान्डाको। यो चाहिँ अलिकति सकिन्न होला अरे एक हातले, यसलाई चाहिँ अलिकति फोर्स गर्नुपर्छ। अच्छा इजी हो त यो त। यही होइन भाउजू? खै अर्को यो माथिको सबै
होइन, एक बोरा होइन, म हेर्छु बस्नु, एउटा सुक्यो। यो होइन, यो लिएर आउनु।
यो चाहिँ किन यो चाहिँ
त्यो सुक्यो कि अलि त्यो चिसो भयो। बिस्तारै लिएर।
यो चाहिँ अलिक गरौँ रहेछ। ए यता पो हो। त्यति बोरा पछाडि पनि गऱ्यौँ भयो। रातै बनाइन्छ यसले फेरि है, हेर्नु न टाँटले क्या आमा है, आमै रातैदेखि भयो। यसरी फिजाएर अनि खनाइदिउँ भाउजू बनाउन के के अँ नि है गर
यो त कस्तो भयो, 2 दिन भइसक्यो।
सुकाउनु नपाएर घाम लागेको छैन त।
नि घामले
उता नमिसाउ त।
नमिसाउने छुट्टै हो
त्यो अलि सुकाएको थियो कि।
यो नि।
यहीँ बिसाइदियो।
अहिले चाहिँ 12 बज्न लागिसक्यो अनि हामी बल्ल खाना खान लागेको छौँ। यता भाउजू खाना पस्किँदै हुनुहुन्छ। तरकारीमा चाहिँ फर्सीको मुन्टा, अब सधैँ धेरै जसो यही भइरहेको भाउजू है, मिठो सजिलैसँग पाइने घरमै एक राउन्ड 4 दिसी यति यति एक मुठा जति एक छाक भइहाल्छ। अनि त्यसपछि दादाले यहाँ घुङ्गी लिएर आउनु भएको फेरि यो गर्मीमा त फेरि के हो दाइ,
फेरि
किन हुन्न बजारबाट ल्याउनु भयो?
हामी त बस्नु भयो,
तर्सिनु भयो हो?
है।
हामी त बस्नु भयो।
कस्तो भित्र स्वाट्ट गइदिएको के
एउटा बुको दियो नि, त्यो भयो भनेर
अहिले पनि त भाउजू यो घोङ्गी र भातसँगै हालिदिनु
के अन्त सबै एकैचोटि पऱ्यो।
के कस्तो भयो ल। यो काँक्रो भइहाल्यो के अरे, फर्सी मुन्टा तरकारी यति भात अनि त्यसपछि दाल गरेर चाहिँ अब खाना खान बस्छु के अरे। घुङ्गी पनि हान्नु पऱ्यो भातसँग।
बाबुले पनि खानु।
हो खानुहुन्छ यस्तो गरेर।
के हाल्नु?
अब कतिले मनपर्छ कतिले मलाई चाहिँ फेरि लास्टै मनपर्छ घुङ्गी चाहिँ, हल्का पिरो पिरो हुनुपर्छ, दामी मनपर्छ यार। एकछिन चार्ज गरिदिनु पऱ्यो, फोनमा चार्जै छैन। हेर सुतेको लाज नपचेको तँलाई खुट्टा अलिक मिलाएर सुत्न त। ए यो यतैको खुट्टा हो क्या यसको, कस्तो भाँच्यो क्या खुट्टा, सिधै सुतिरहेको रहेछ बिचरा। सुत। मेरो मुखलाई मैले घुमाएर दिन्छु नि थाहा पाउँछ कस्तो मुख बेर सुतेको। खाना खाएर सकेर भर्खरै आएर पल्टेछु। अनि त्यसपछि यता आइज भने खुट्टामा गइहाल्छ फेरि। त्यो पनि मैले के हो गर्दनमा हानिदिउँ क्या यसरी। अनि बाहिर मजाले टनटन पुरै सेतै घाम लागिरहेको छ। अब एकछिन रेस्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब उठेर फेरि जिम पनि जानु छ नि त। सो मिठो सुत्यो यार, एक बजिसकेछ। फेलिक्स आउनुभयो?
बाई।
ए कस्तो भयो त इक्जाम?
राम्रो भयो।
राम्रो भयो? खै पेपर हेरौँ। हो पेपर त मैले नसक्ने खालको जस्तो देखिन्छ त। के जस्तो नेपालीको मानि गणितको जस्तो। ए कह ग जस्तो ग्यासमा लेख्यो होला नि, कह ग लेख्यो? अ I नि आउँछ।
हुन्छ।
ए भनेपछि 5 नम्बर 3 नम्बर इजिली पाक्यो। यता आइज त। प्रश्न नम्बर 3, आबाट थपेर शब्द बनाउनुहोस्। ए बनाइ शब्द? यो के शब्द बनाइस् भन् त?
आलु।
आरु। अँ
आलु अनि आगो अनि आकाश।
ए राम्रो बनाएर त। 4 नम्बर भनेपछि 2 3 4 5 6 10 नम्बर ल्याइसकिस्। ल ठिक छ ल। क्वेसन चाहिँ यस्तो छ क्या अरे, अब भाउजूले सोध्नुहुन्छ होला यो।
सोधेँ।
सुन्नु भयो? सबै मिलाएर रहेछ। ए भनेपछि खै एउटा मिस्टेक भएर रहेछ।
जानेको नि लेख्न बिर्सियो अरे।
कुन चाहिँ
यो ऋतुका बुबाले भन्ने यो 9 नम्बर बिर्सियो लेख्न।
के लेखिदिस् त तैँले?
गर्न लेख्न बिर्सेँ।
भन्न चाहिँ आयो अरे, लेख्न आएन।
ए भनेपछि 1 नम्बर घट्यो। कति नम्बरको थियो क्वेसन? लुगा फेरि खानु भएको थियो नि त, त्यस्तो भोक लाग्यो। ल त ल, म पनि एक बन्द लगाइसकेको अरे। म पनि अब यसो प्रि वर्कआउट बनाएर चाहिँ जानु पऱ्यो जिम। आमाको पनि भर्खर मर्निङ भएको जस्तो छ।
सुतिहाल्नु नि।
आमा नि सुन्नु भएको जस्तो छ। भर्खर न तपाईँ नि। ए कोही आमा बाइक उतै शीतलमा ल बसिरहनु है। अनि निकालिरहनु झ्याउ लाग्छ कि यो बाटो। हुन त अब एकै हातले निकालिदिन्छ यो बाटो त। त्यही पनि म यहाँ शीतलमै होस् भनेर चाहिँ यहाँ शीतलमै छोडिदिएको थिएँ कि। यहाँबाट लामो ल बाई। कस्तो दामी देखेको त्यो डाँडा यार, हरियो है। जिमबाट घर आएर अनि अब जिम पछिको डाइट लिन आँटेको छु म चाहिँ। अनि यो अब बिहानको सेक भइहाल्यो क्या अरे। अनि यहाँ अलिकति काँक्रोहरू अनि सोयाबिनको भइहाल्यो तरकारी। अनि यता घोङ्गी पनि हानिदिनु पऱ्यो भनेर। अनि केरा छ दुइटा, यो चाहिँ अब मामुहरूबाट ल्याउनु भएको केरा दाइले। अब अलि कालो कालो छ कि अब कुहिन्छ भनेर झ्यामझ्याम हानिदिनु पऱ्यो भनेर कि छ, यस्तै यस्तै छ कि सबै। त्यही भएर चाहिँ अनि त्यही हो। अब एक दिन म देखाउँछु म बिहानबाट बेलुकासम्म चाहिँ के खान्छु भनेर, त्यो एक दिन म प्रपर भिडियो बनाउँछु त्यसको बारेमा चाहिँ। अनि फिलहाल अहिलेको लागि चाहिँ म भिडियोलाई त्यति नै गरिदिन्छु। यो खाइबी गरेर चाहिँ अब नुहाउनु नि छ, लुगासुगा धुनु छ। अनि त्यही हो, आजको लागि भिडियो यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। Thanks for watching. हस् त, जय नेपाल।